हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। साथीहरू, हामी चाहिँ हाम्रो चाहिँ अब भोलि बिदा छ होइन, पर्सि चाहिँ हाम्रो के को छ, म्याथको इक्जाम छ है। अब म्याथको इक्जाममा तपाईँहरूले चाहिँ यो क्वेसनहरू चाहिँ नछोडेर जानु होला है। यो क्वेसन छोड्नुभयो भने चाहिँ तपाईँहरूले पस्ताउनुहुन्छ र जसलाई पनि होइन म पास हुन्छु कि नै होइन भन्ने डाउट छैन, तिनीहरूले चाहिँ यही क्वेसन मात्र पढेर जानु होइन, 100% पास हुनुहुन्छ तपाईँहरू है। तपाईँहरूको चाहिँ होइन म धेरै भन्दैन, 35 प्लस आउँछ कि मार्क्स, 35 प्लस आउँछ है मार्क्स। यो चाहिँ यति पढ्नुभयो भने तपाईँहरूले यो चाहिँ तपाईँले छोड्नु भएन है। अब क्वेसन चाहिँ के के छन् भन्दाखेरिमा हाम्रो पहिला चाहिँ हाम्रो यो 5 नम्बरमा फिक्स छ क्वेसन है, हाम्रो सिम्प्लेक्सको है। सिम्प्लेक्सको हाम्रो के म्याक्सिमम आउँछ के मिनिमम आउँछ, तर 100% 90% चाहिँ हाम्रो के आउँछ, 90% हाम्रो म्याक्सिमममा आउँछ है, म्याक्सिमममा आउँछ है। 5 नम्बरको मार्क क्वेसन है यो। त्यसपछि हाम्रो रो इक्विभ्यालेन्ट र इन्भर्स म्याट्रिक्स है। यो रो इक्विभ्यालेन्ट र इन्भर्स म्याट्रिक्स चाहिँ अरमा सोध्छ है, मतलब इन दुइटैबाट जोबाट गरे पनि हुन्छ होइन, हाम्रो दुइटै अरमा सोध्छ र यो कतिको सोध्छ हामीलाई 3 मार्क्स सोध्छ है यो चाहिँ। र त्यसै गरी हाम्रो अब यो साइन ल कोसाइन ल चाहिँ प्रुभ गर्न सोध्छ है, यहाँबाट चाहिँ हाम्रो प्रुभ गर्नु सोध्छ अनि क्वेसनहरू पनि सोध्छ है यो 3 मार्क्सको चाहिँ है, यो चाहिँ पढ्नु होला। र त्यसै गरी हाम्रो प्रुभ गर्नमा होइन अरू के के सोध्छ भन्दाखेरिमा हाम्रो यो साइन ए प्लस यो चाहिँ भेक्टरबाट है, भेक्टरबाट प्रुभ गर्न सोध्छ है। यो sine A plus B sine A minus B अनि cos A plus B cos A minus B, यो चाहिँ हाम्रो भेक्टरबाट सोध्छ प्रुभ गर्न है, फिक्स हो यो पनि, एक क्वेसन फिक्स आउँछ यिनीहरूमा, यो पढ्नु होला। त्यसपछि हाम्रो चाहिँ area parallelogram and triangle भनेको यो चाहिँ हाम्रो पनि यो पनि भेक्टरबाट है, यो पनि भेक्टरबाट, यो पनि भेक्टरबाट। तपाईँहरूले यो नपढ्नु भयो, यो जो छोडे पनि होइन, तलको पढ्यो भने तपाईँहरू पास हुनुहुन्छ, तर यो पढ्नु सजिलो छ है। त्यसै गरी हाम्रो के छ, state De Moivre's theorem and find cube root of unity है। यो क्युब रुट अफ युनिटी चाहिँ सोध्छ है, यो 100% सोध्ने क्वेसन हो। यो डिमोइभर्स थ्योरम स्टेट गर्नु र यहाँबाट पनि क्वेसन सोध्छ है, यो क्युब रुट अफ युनिटी निकाल्नु, यो चाहिँ 4 मार्क्सको सोध्छ है। र हाम्रो अब अर्को छ स्ट्याटिस्टिक्स है। स्ट्याटिस्टिकमा चाहिँ हाम्रो के के सोध्छ भन्दाखेरिमा कार्ल पियर्सन है, कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट सोध्छ होइन, यो चाहिँ फिक्स क्वेसन है, यिन दुइटाबाट एक क्वेसन 100% सोध्छ है, 100% सोध्छ यो चाहिँ 5 मार्क्समा सोध्छ, ल 5 मार्क्समा सोध्छ यो पनि। त्यसै गरी हाम्रो चाहिँ अब एल हस्पिटल, यो एल हस्पिटल चाहिँ हाम्रो फ्रीको मार्क्स हो, यो चाहिँ यो पनि फ्रीको मार्क्स है, यो 2 मार्क्स सोध्छ। एल हस्पिटल डेरिभेटिभ गरेर चाहिँ हामीले के निकाल्नुपर्छ, डेरिभेटिभ गरेर चाहिँ हामीले बनाउनुपर्छ है यो चाहिँ। त्यसपछि हाम्रो चाहिँ डेरिभेटिभ है, डेरिभेटिभ अनि डेरिभेटिभमा पनि के गर्नु कोवाला गर्नुपर्छ भन्दाखेरिमा हामीले बोथ साइड लग लिनेवाला क्वेसन है, बोथ साइड के गर्नेवाला लग लिनेवाला क्वेसन। जस्तै कि एउटा इक्जाम्पलमा हेर्नु होला तपाईँहरूले x equals to sine HX यस्तोवाला question है, यस्तोवाला क्वेसनहरू प्र्याक्टिस गर्नु होला, यो चाहिँ 100% 2 मार्क्समा सोध्छ है। त्यसै गरी हाम्रो चाहिँ के छ, find the equation of tangent normal, यो पनि एकदमै सजिलो क्वेसन है। एउटा इक्वेसन दिएको हुन्छ, त्यसको डेरिभेटिभ निकालेर स्लोप निकाल्नुपर्छ, स्लोप निकालेर के गर्ने त्यसको टेन्जेन्ट र नर्मलको इक्वेसन निकाल्ने होला है। यो पनि फ्रीको मार्क्स है, सजिलो मार्क्स है, 2 मार्क्सको सोध्छ ल। त्यसपछि हाम्रो आउँछ रेट मेजरको, रेट मेजरमा पनि 3 मार्क्स चाहिँ फिक्स हो है, रेट मेजरको 3 मार्क्स फिक्स हो। कस्तो वाला सोध्छ भन्दाखेरि यसमा चाहिँ एउटा कोनिकल ट्याङ्गो, यस्तो कोनिकल ट्याङ्गोमा चाहिँ कतिको दरले चाहिँ पानी यो भरिँदैछ अनि अथवा कतिको रेटले चाहिँ यसको हाइट बढ्दैछ भन्ने क्वेसन सोध्छ है, एकदम फिक्स क्वेसन यो पनि। त्यसै गरी हाम्रो अर्को छ हाम्रो डिफरेन्सियल इक्वेसन। डिफरेन्सियल इक्वेसनमा पनि हाम्रो लिनियर इक्वेसनबाट सोध्ने चान्स हाई छ है, 90% चाहिँ हाम्रो लिनियरबाट सोध्छ र होमोजिनियसबाट पनि सोध्छ है। त्यसै गरी अब हाम्रो यो छ हाइपरबोला र इलिप्स। हाइपरबोला र इलिप्स यो चाहिँ एकदम सेम हो है, यो यिनी दुइटा सेम होइन, एउटा पढेपछि दुइटाको लागि पुग्छ के, एउटा पढेपछि पुग्छ। तपाईँहरूले यहाँबाट पढ्यो भने 3 मार्क्स आउँछ र तपाईँहरूले यति मात्र पढ्यो भने पनि फिक्समा होइन 40 क्रस हुन्छ कि, 40 क्रस हुन्छ। यहाँबाट पनि केही केही टपिकहरू छोड्यो भने तपाईँहरूको 35 चाहिँ मजाले कट्छ है र तपाईँहरू मजाले पास हुनुहुन्छ र तपाईँहरू यति पढेर जानुहुन्छ भन्ने आशा गर्छु। हस् त, thank you.